यो रासस प्रतिष्ठान शाखामा जुन ढङ्गले पत्रकार महासङ्घको मुभमेन्ट हुनुपर्थ्यो, त्यो मुभमेन्ट चाहिँ मैले चाहिँ अलिक कम पाएछ। मेरो तर्फबाट तपाईँहरूलाई सुझाव दिनु पर्दाखेरि त्यो मुभमेन्ट अलिकति बढी चाहिन्छ होला। त्यो मुभमेन्ट नहुँदाखेरि तपाईँहरूले सिर्जना गरेको त्यो खाली ठाउँमा चाहिँ खाली ठाउँ छ, त्यसलाई भर्नु होला। त्यो किनभने तपाईँहरूले जति राम्रो धेरै मुभमेन्ट गर्नुभयो, राससको व्यवस्थापनले अनि त्यति नै धेरै काम गर्न सक्छ, सच्याएर जान सक्छ। महासङ्घको मेन कुरा के हो भने यहाँहरू काम गरिरहेका श्रमजीवी पत्रकारहरूको, श्रमजीवीहरूको हितमा, पक्षमा कुरा गर्ने हो र त्यो पक्षमा जति तपाईँहरूले बोलिदिनुहुन्छ त्यति नै धेरै यहाँका साथीहरूको अधिकार पनि प्राप्त हुँदै जान्छ, यहाँका साथीहरूसँगको इन्टरेक्सन पनि बढेर जान्छ। त्यसमा तपाईँहरूले व्यवस्थापनलाई गजगजाउनको लागि तपाईँहरूको तर्फबाट सहयोग होस्। हामी यसतर्फ हाम्रो तर्फबाट पनि ध्यान आकर्षण, ध्यान जाने नै छ। बिचमा अघि कुरा उठेको छ, सरले जवाफ पनि दिनुभएको छ। रासस व्यवस्थापन चाहिँ ले कुनै पनि कुरा लुकाउनु पर्ने केही पनि छैन, सब चिज पारदर्शी छ। हामीलाई लुकाएर यहाँनिर केही गर्न पनि छैन। अध्यक्षज्यू आउनु भएको छ, अध्यक्षज्यू आफै पनि सूचना हकको अभियन्ता, सुशासनको अभियन्ता अनि सबै छ। अब तपाईँहरूले मलाई देख्नै भएको छ, मेरो अगाडि केही पनि कुरा लुक्दैन, त्यसको परिणाम के आउँछ थाहा छैन, तर मलाई लागेको कुरा, अफिसको कुरा, मैले भएको कुरा म भनिहाल्छु। त्यस कारणले हाम्रो तर्फबाट कुनै पनि कुरा लुक्दैन, छिप्दैन, छलफल गर्न खुल्ला रूपले आउनुहोस्। तर।